Welcome to my vlog. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मसँग चाहिँ यहाँ भाइहरू छ। अब हामी चाहिँ कतिजना लाग्यो अरे?
हामी कोकाको आइल्यान्ड
कोकाटो आइल्यान्ड।
पाको आइसल्यान्डमा जाँदैछौँ है।
हरर आइडल।
यहाँनिर है यसमा चढेर हेरौँ।
यता दाइ कहाँ
यहाँ बवाल छ, भाइहरू छ अगाडि। जस सब देखाएर चाहिँ भाइहरूले मलाई चाहिँ हेर्दैछ। ल यहाँ बस्नुपर्छ अब।
हिँड्दैन बाबु माथि।
होइन, जाउँ अगाडि जाउँ, दौड माथि जाँदैछौँ हामी।
माथि बस्न मजा आउँछ।
हार्बर ब्रिज, त्यो ओपेरा हाउस होइन,
ओपेरा
ओपेरा हाउस माथि रुफटपमा हामी माथिबाट रमाइलो हेर्नुपर्छ अब सबै। ल थाहा छ है, ओपेरा हाउस, हार्बर ब्रिज
गाह्रो पर्छ।
यता
फोन खस्ला है बिस्तारै। ल हार्बर ब्रिज।
ठिक छ। हार्बर ब्रिज र ओपेरा हाउस।
तर
ल
Next work, let's go.
दामी तर राति चाहिँ बवाल देखिँदो रहेछ दिउँसोभन्दा, बत्तीले गर्दाखेरि चाहिँ बवाल के
बत्तीहरू छ नि त अहिले त, लाइटहरू छ। अब झन् त्यो ओपेरा हाउसभरि लाइट आउँछ, भिभिड लाइटमा।
हो।
अर्को महिना मेमा
Light कहिले हो?
ल
ए यो त थर्ड लाइट हुन लागिसक्यो यार मेरो त।
सेकेन्ड होला।
ल
साङ्ग्रिला रेस्टुरेन्ट है।
बिहान चढ्न मिल्छ नि, पछि दिनुपर्छ। $200 टुप्पोमै पर्छ।
यो चाहिँ लुना पार्क हो। मैले चाहिँ यो क्यामेरा एकछिनको लागि हाइज्याक गरेको छु।
तर दिउँसोको चढाउँछ। अहिले पनि चढिराख्यो क्या, उला बत्ती बलिरहेको त्यहाँ माथि ख्याल गरेर माथि चढ्छ क्या,
यो चाहिँ ब्रिज, हार्बर ब्रिज। राति त चढ्दैन बब, हावाले धेरै हान्छ भने।
हावाले खतरा हान्छ फेरि।
सेफ्टी लाएर हान्छ माथि।
ओ
रमाइलो भएर चाहिँ राति दिउँसो हेर्नुभन्दा चाहिँ राति हेर्नु रमाइलो हुने रहेछ सिडनीको
भ्यू बत्तीहरू धेरै हुन्छ अनि
लाइट।
ओहो, छाल हेर्नु न, छाल छाल देखेन।
फर्किँदा माथि बस्छ।
हामी चाहिँ आइसल्यान्ड आइसकेका छौँ है। हेरौँ है यहाँ के छ। केटाहरू यो अगाडि हिँडिसकेको छ आफ्नो पारामा। ल भाइ आशिष यहाँ हो, यहाँसँग यहाँ चाहिँ अब अहिलेको इमर्जिङ नयाँ भ्लगर भाइ छ। तिम्रो च्यानलको नाम भनिदेऊ त।
मेरो च्यानलको नाम चाहिँ आशिष परियार छ। सो मलाई नि के भन्छ त्यसलाई, सब्सक्राइब गरिदिइराख्नु।
ल सब्सक्राइब गरिदिनु होला है, भाइलाई पनि सपोर्ट गर्नु होला। भर्खरै स्टार्ट गरेको छ।
त्यहाँ तल मेरो लिङ्क हालिदिनुहुन्छ दाइले, सोहन दाइले।
सब्सक्राइब म भाइको लिङ्क हालिदिन्छु।
अनि यो चाहिँ खास हो भने पहिला वारको टाइममा चाहिँ जेल थियो यो। अनि यहाँ चाहिँ धेरै हन्टेड छ। यहाँ तर्साइहाल्यो भने हामी तपाईँलाई देखाउनु छ।
म चाहिँ दुईजनाको च्यानल अर्गनाइजर हो है।
स्टे ट्युन।
ल हेरौँ
ए म यहाँ छु नि बब।
गाइस, यहाँ चाहिँ कोकाटो आइल्यान्ड यहाँ छ,
ओ या अफकोर्स।
We want to get this Cockatoo Island in.
यो छ है। यस्तो छ कि यहाँनिर पानीको छाल मात्र सुनिरहेको छ। यहाँ चाहिँ पहिला के भन्छ
44 मिनट पछिको जाम है घुमेर।
कैदीहरूलाई ल्याएर राख्ने जेल रहेछ कि खासमा यो चाहिँ।
अहिले जेल पनि छ त्यहाँ, अहिले देख्छ, अहिले आउँछ।
जेल पनि अहिले पनि छ अरे जेल चाहिँ, तर हेरौँ है। र जस मलाई चाहिँ अब आइरहेको छु। गाइस यहाँ चाहिँ तोप रहेछ है आइल्यान्डमा। यता छ यस्तो है। जस हेर्दै जाउँ, केटाहरू अगाडि गइसकेछ। यो पहिलाको नाइन्टिजतिरकोहरू होला। यो चाहिँ यतातिर चाहिँ होइन, यो चाहिँ पहिलाको जेल रहेछ कि। यहाँनिर यस्तो छ कि। ल यहाँ चाहिँ जेल रहेछ कि पहिलाको। यहाँ चाहिँ टेन्ट रहेछ। यतातिर चाहिँ पहिलाको नाइन्टिजतिरको ट्याङ्क होला कि यहाँ लेखेको होला, लेख्न त, तर अँध्यारो छ अहिले।
मोबाइल क्रेन
मोबाइल क्रेन पो रहेछ त। ल नाइन्टिजको, मैले पनि त्यस्तै देखिरहेको थिएँ, तर क्रेन रहेछ नाइन्टिजको।
म त ट्याङ्क सोचेको। मोबाइल क्रेन पाइरेट ऊ नि छ अगाडि।
ए त्यो जाऊ जोस् ल ठिक छ।
यो चाहिँ ग्याम्पिङ बुकिङ गर्ने, आउने, बस्ने,
ल क्याम्पिङको लागि है जसरी चाहिँ आउनु पऱ्यो भने चाहिँ रहेछ, सब रेडी रहेछ नि त।
मजा छ। सबै कुरा सेटअप, आउने, बस्ने, रमाइलो गर्ने।
कति होला यहाँको वान नाइट स्टे एउटा क्याम्पको एराउन्ड कति $200-300 होला
त्यो त हेर्नै पर्छ, हेर्नै पर्छ अनलाइन त्यो पर्छ होला, किनभने सबै कुरा भित्र हुन्छ, बेडदेखि सबै, अनि फायरवुड्सहरू नि बाल्नको लागि ठाउँ हुन्छ।
सबै। खतरा बनाएको है तर पहिलाको जेल है, पुरै ढुङ्गामा त्यो ओडार जस्तो के पुरै खतरा जेल हो क्या पहिलाको।
ऊ अहिले ऊ देखाउँछु मैले माथि त्यो जेल हो। हामी जाँदैछौँ चाँडै क्याम्पिङ। त्यो वासरुम यो सेन्टर
जोस् जोस् नेपालमा चाहिँ यस्तो यस्तो कुरा पुरै गइसक्यो, यहाँ चाहिँ संरक्षण गरेर राखिरहेछ कि, टुरिस्ट प्लेस बनाइरहेछ है
अलिकति यहाँ चाहिँ ऊ नि छ एउटा पाइरेटेड सिप।
पाइरेटेड सिप।
अहिले राति देख्दैन होला।
ल गाइस यस्तै हो क्या, र राति छ होइन, खासै राम्रो नदेखिन सक्छ, त्यही पनि अस्ट्रेलिया आएपछिको फर्स्ट भ्लग हेरौँ है, अब कति हाल्न सकिन्छ सकिँदैन थाहा छैन, त्यही पनि हेरौँ के कस्तो छ है त। गाइज यहाँ चाहिँ डग लेक टनेल, पहिलाको
आँखा अन्ध भइदिनु। नो प्रुफ यार।
के हो यार, भुटिया हो
कैदीहरू राख्ने ठाउँ यो चाहिँ जस्तो लागिरहेछ। हेरौँ
कैदी राख्ने ठाउँ
कहिले त उता छ।
उतापट्टि हो
अर्कोपट्टि छ यहाँ पढौँ ल के रहेछ। वर्ल्ड वार टूमा रहेछ।
यस्तो छ यहाँ।
छिर्न मिल्छ कि मिल्दैन त्यो हो कि कुरा।
सेफ्टी म्यानेज मिल्छ होला, खुल्लै छ जाउँ
मिल्छ, खुल्लै छ त।
ऊ त आफू तुफान गर्दै हैं।
है। टनेल है, टनेलमा छ होइन,
फोटो हाल्नुपर्छ क्या यहाँ त यार।
एउटा फोटो हानौँ न फोटो।
ए वान is एकचोटि त्यही भएर यस्तो भएको यो
ल यहाँ टनेल,
अस्ट्रेलियाको टनल पठान छिर्दैछु।
अस्ट्रेलियाको टनेलमा है,
नेपालको फर्काएको घर हुन्छ नि
त्यो पुरानो घरहरूमा जस्तो क्या ट्याक्क माथि काठको
फर्का। तर यो दिमाग चाहिँ खतरा हो क्या है, यत्रो ठुलो
खत्रै हो नि त
ए रहेछ यहाँ।
काटेर पछि त जम्बी आइदिएको
बवाल छ है त। गाइज हामी चाहिँ अब यहाँ अर्को साइडमा निस्क्यो टनेलको, सबै उताबाट यस्तै रहेछ कि टनेलको अर्को साइड आए।
तर्छ है, तर्छ है,
केटीहरू त्यहाँ स्केटिङ हान्दैछ उतापट्टि दुईजना गर्दै गइसक्यो लेफ्टमा।
को
तर्छ है साथीहरू।
म्या
कस्तो शान्त है।
यस्तो रहेछ, पुरै सुनसान छ डग लेक टनेल।
त्यही बाटो फर्क्यौँ अनि उताबाट छ, उताबाट घुमेर आउनु। उताबाट चढ्नु मिल्नु पर्ने खासमा
यहाँ नि एउटा टनेल
तर आइल्यान्ड चाहिँ खतरा है,
बाटै नरहेछ। राम्रो खतरा नि यहाँ आइल्यान्ड राम्रो छ।
आइल्यान्ड चाहिँ दामी रहेछ क्या।
त्यहाँ माथि मान्छे देख्यो,
कहाँदेखि मान्छे,
माथि हेर्नु न।
कहाँ देखिरहेछ मान्छे केटा?
अँ बसिरहेको माथि
ऊ त्यहाँ माथि बिचमा।
बिचमा हल्का।
ल ठिक छ।
त्यो तर्साएको है। तर
ल
Jesus Christ is with us हो।
गाइज हामी चाहिँ कन्भिक्ट ब्यारेक्स।
पुरै अँध्यारो कि, मजा आएन है। ल यो चाहिँ पार्किङ एरिया।
मेरो 10 करोडको मालहरू मैले यहाँ पार्किङ गर्दैछु। 10 करोड मिलियन है, फेरि करोड मात्र होइन।
ल
मेरो रेन्ट गरेको आएको तिमी।
ठिक छ। ल यहाँ बवाल देखियो उताको सिन हेर,
त्यो चाहिँ
लाइट
रातिको सिडनी सिटी चाहिँ त्यो है
सिटी हो, सिडनी सिटी।
हार्बर ब्रिज।
गाइस। हार्बर ब्रिज, त्यो हार्बर ब्रिज पनि छ, ऊ त्यो हार्बर ब्रिज भयो।
हामी अघि त्यही मात्रै आयो,
अघि हामी त्यहीँबाट आयो है,
त्यही फर्किने अहिले
त्यही बाटो फर्कौँ।
त्यहीँ फर्किनुपर्छ। यतापट्टि ब्रिजहरू रहेछ, यतापट्टि।
कति मिनटमा थियो बब ऊ चाहिँ?
यहाँ चाहिँ अस्ट्रेलियाको धरहरा चाहिँ यहाँ रहेछ है, नेपालको धरहरा काठमाडौँमा भयो नि, अस्ट्रेलियामा नि यहाँ धरहरा रहेछ तर गाइस। ल यतातिर छौँ केटाहरू, यतातिर छ, अँध्यारो छ यहाँ चाहिँ पुरै
के गर्ने यहाँ?
यस्तो छ।
त्यो बिल्डिङ पुग्छ त अस्ति यहाँबाट फाले त्यहाँ पुग्छ त छ त
अब म त पार्कर हो त जमानामा।
ल
पिटर पार्क
यस्तो छ त, तल जान पनि मिल्ने रहेछ नि त। यहाँ तल खोइ कता हो?
तलबाट हिँडेको त्यही तलको बाटो जान्छ त्यो।
अहिले तलको बाटो हो। अँ क्याम्पिङ गरिरहेको रहेछ,
अघि हामी यसरी घुम्न नि मिल्थ्यो।
क्याम्पिङ गरिरहेको रहेछ क्या तलतिर चाहिँ। ल यहाँ चाहिँ कन्भिक्ट ब्यारेक्स रहेछ।
चाहिँ खोज्ने छैन तपाईँहरू पढ्नुलाई।
म त्यो ढोकाबाट त्यो ढोकामा भूत भागिरह भन।
ए स्क्रिप्टेड हो यार।
उइ के गयो भयो,
ओ के रहेछ यहाँ यार, के हो यार,
के गयो भएको त यार? क्या हो यार?
के रहेछ ओइ?
के
ए यार मान्छे पो रहेछ यार पुरै त्यहाँ त के हो, कहाँ भूत भनेको लिएर आयो।
ए हामी साथी
खतरा छ त। ओ यहाँ त म सुतेको त भयो।
पहिला कैदीहरू यो चाहिँ कैदी नम्बर 420।
यहाँ चाहिँ कैदीहरू सुत्ने मोमेन्ट
डर लाग्दो छ यार।
तल जस्तो रहेछ। त्यो
अझै एक्सप्लोर गरौँ।
हेरौँ है, यो चाहिँ सबै हेरौँ है यहाँ के के रहेछ है। Dripstone volunteer restoration project.
यो जेलमा त मलाई राख्दा नि हुन्छ।
तर छ है। अहिले राख्यो नि बस्ने होइन।
तिमी र म कबड्डी खेल्थेँ नि आज।
ल यस्तो छ यहाँ अस्ट्रेलियाको जेल, यो चाहिँ पहिलाको।
म तिमीलाई आएको
सिनेमामा पनि रहेछ नि त यहाँ, क्याम्प ग्राउन्ड सिनेमा। ल हेरौँ गाइस त। ल यो हार्बर ब्रिजको मुनि हामी
ट्रेन नि चल्छ, गाडी चल्छ,
ट्रेन नै गाडी चल्छ हार्बर ब्रिज।
मान्छे चल्छ।
ओए बवाल देखियो
उता मान्छे हेर्नु न, मान्छे
मान्छे, लाइट बालेर मान्छे हिँड्दा छ त्यहाँ। ऊ यहाँनिर ठ्याक्कै अगाडि हार्बर ब्रिज बवाल। गाइस यो चाहिँ हार्बर ब्रिज हो, बवाल देखियो है। नाइट भ्यू हो कि यो चाहिँ। सिपहरू छ, लाइट चाहिँ बवाल देखेर। ओपेरा हाउस यतापट्टि
जाऊँ न यार,
यता यो छ,
म त जालमा छ कति भइसक्यो।
यता यो छ है त।
फेरि पारिपट्टि
ओपेरा हाउस हार्बर ब्रिजको भ्यू है यो चाहिँ। यतापट्टि चाहिँ दुई तले सिप छ। सिप निकै ठुलो।
तर मेरो गर्लफ्रेन्ड त्यहाँ गरेको
ल बवाल नयाँ केटीहरू। ल
हाँस्नु त
हजुर
I see you.
I feel you.
Opera House अगाडि the Harbour Bridge.